हिजो साँझमा जुन सोविता गौतम 2 नम्बर क्षेत्रबाट सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी, राष्ट्रिय दलकै कार्यकर्ताले तर्साएर दुर्व्यवहार गरे, घेरेर मनपरी बोली भन्ने कुरा उहाँको चाहिँ एउटा आरोप छ र त्यो भिडियो पनि बाहिर आएको देखिएको छ। यस्ता यस्ता घटना हुन थाल्यो नि त।
जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँ यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय।
राजु, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
जस्तै यहाँ चर्चा उठिरहेको छ नि अहिले, साना दलहरूलाई ठुला दलहरूले चपेटामा पार्ने हिसाबमा अगाडि बढे भन्ने आरोप रास्वपाकै नेताहरूले गरिराख्दाखेरि हिजो साँझमा जुन सोविता गौतम 2 नम्बर क्षेत्रबाट सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी, उहाँ कागेश्वरी मनोहरामा बाढी पहिरो हेर्न जाँदाखेरि बाटोमा चाहिँ उनको भनाइ आज संसदमा भन्नुभएको राष्ट्रिय दलकै कार्यकर्ताले तर्साएर दुर्व्यवहार गरे, घेरेर मनपरी बोली भन्ने कुरा उहाँको चाहिँ एउटा आरोप छ र त्यो भिडियो पनि बाहिर आएको देखिएको छ। यस्ता यस्ता घटना हुन थाल्यो नि त यहाँ त।
अब यस्तो छ यहाँ चाहिँ, अब सांसदले पनि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ लगातार गइरहनुपर्छ। यिनीहरूलाई हामी जहिले पनि कहाँ जान सक्दैनौँ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको सेलिब्रेटी सांसद बन्ने, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ नजाने, त्यो चाहिँ गर्न पाइँदैन। अहिले हेर्न जाने होइन, योभन्दा पहिले बनाउनु पर्थ्यो। हेर्नुहोस्, त्यहाँ बनाउनु पर्ने चिजहरू बाटोघाटो के छ, खोला नालाको कुरा के छ, त्यो पहिले बनाउनु पर्दैन।
अहिले भत्केपछि जाने होइन,
भत्केपछि जाने हो, रमिता हेर्न जाने हो सांसद, यो पनि चित्त बुझाएको छैन मलाई। हेर्नुहोस्, भत्किसकेपछि बिग्रिसकेपछि चाहिँ तपाईँको चाहिँ सारी सार्दै चाहिँ तपाईँको चाहिँ क्यामराम्यान बोकेर जाने हो, पत्रकार बोकेर जाने हो, त्यो मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले हिजो निर्वाचनमा भनेको प्रतिबद्धता पुरा गर्नै पर्छ। हेर्नुहोस्, जस्तै रवि लामिछानेले पानी खुवाउँछु भनेको थियो चितवनमा, पानी खुवायो नि। हेर्नुहोस्, ब्लु बस भनेको थियो, ऊ ब्लु बस चलिरहेछ, महिला केटीकेटी ओसारिरहेछ फ्रीमा, छैन, अरू काम पनि भइरहेछ। अनि अरूले चाहिँ गर्नु हुँदैन, सेलिब्रेटी भनेर चाहिँ हिँड्नुपर्ने। अनि एउटा रवि लामिछाने, सिङ्गो रवि लामिछाने र सुमना श्रेष्ठले चाहिँ सिङ्गो पार्टी धानिदिनु पर्ने हो। अरू चाहिँ तपाईँको चाहिँ के हो, अरूको भूमिका हुँदैन, अरू सबै सांसद होइन।
तर पनि युवाले घेर्न त पाइएन।
चितवनमै माननीय हरि ढकाल, सांसद हरि ढकाल हराएको सूचना भनेर टाँसिरहेको छ अहिले। हेर्नुहोस्, खै मेरो निर्वाचन क्षेत्रमा राष्ट्रपाकै सांसद हो हरि ढकाल, सुरेन्द्र पाण्डेलाई हराएर जनताले भोट दिएर पठाएको।
एकदम।
अहिले उनी एक ठाउँमा कता आयो चाहिँ मजाले यसरी ध्यान गरेर बसिरहेको रहेछन्। त्यो सब फोटो र भिडियो सामाजिक सञ्जालमा आयो। अहिले चितवनको जनताले माननीय हरि ढकाल हराएको सूचना भनेर चाहिँ टाँस गरेर हिँडिरहेछन्। काम गर्न पर्दैन, झिल्के बनाएर हिँडेर मात्रै हुन्छ। सांसद भनेको झिल्के बन्न हो, गाडी चढ्न हो, काठमाडौँ केन्द्रित हुन हो, त्यो होइन। आफ्नो निर्वाचन क्षेत्र जानै पर्छ, जुनसुकै पार्टीको भए पनि। पुरानाले गएन भनेर त नयाँ रोजेको हो। अनि नयाँ पनि त्यही भयो भने जनताले के भन्ने, घेर्छ त जनताले, घेर्छ। हेर्नुहोस्, घेर्छ होइन, मुक्का पनि हान्छ। जनता चाहिँ आक्रोशित भइसक्यो।
उनीहरूको भनाइ के थियो भन्दा बुढा बुढीले बोलाएको ठाउँमा जाने, हामीले युवाहरू ठाउँमा नजाने भनेर चाहिँ सोवितालाई आक्रमण एट्याक गरेको देखिएको छ उनको भनाइ।
हो, यस्तो त्यो मात्रै होइन, जहाँ पनि जान पर्यो। युवाको चाहिँ भोट परेको छैन त्यहाँ, युवाको त भोट हाले होला नि। हेर्नुहोस्, सबैले भोट हालेको छ। अनि खालि कन्ट्रोभर्सीमा मात्रै पर्ने, अनि कति हामीले चाहिँ तपाईँको बोकेर हिँड्दैन। हेर्नुहोस्, खालि उहाँहरूको काम कन्ट्रोभर्सी। हेर्नुहोस्, काम गर्न जाँदाखेरि क्यामेरा बोकेर जाने होइन के। हेर्नुहोस्, भेटघाट गर्न जाँदाखेरि क्यामेरा बोकेर जाने होइन के, खालि यहाँ क्यामेरा बोकेर जाने, सेलिब्रेटी हुने। हेर्नुहोस्, भोट भनेको त अमूल्य चाहिँ तपाईँ मतदान गरे हो नि जनताले त। हेर्नुहोस्, अमूल्य मतदान गरिसके पछाडि जनतालाई पनि त अमूल्य चाहिँ तपाईँको चाहिँ विकास दिन पर्दैन माननीयहरूले। जसरी दान गरेको कुरा दाहिने हातले दान गरेको देब्रे हातलाई थाहा हुनु हुँदैन भन्छौँ हामी। हेर्नुहोस्, शास्त्रमा त्यो लेखिया छ, तर यहाँ के गर्छन् भन्दा सबै झ्याली पिटेर दान दिन्छन्। हेर्नुहोस्, दोसला लाएर, माला लाएर, प्रमाणपत्र भिरेर, दुबोको माला लाएर, सामाजिक सञ्जालमा पोस्ट्याएर फलानुले यति दिनुभयो उहाँ दानवीर भनेर प्रचार गरेर क्या, दान भनेको प्रचार गर्ने कुरा होइन क्या, तर यहाँ प्रचार गरेर दान दिइरहेको हुन्छन्। त्यस्तै गरी नेताहरू पनि प्रचार गरेर हिँडिरहेको हुन्छन्।
हो, कोटेश्वरकै क्षेत्रका हुन् सुनिल केसी पनि, प्रदेश सांसद सुनिल केसी पनि काम गरेकै देखिन्छ, प्रदेश सांसद।
अब उनी प्रदेश सांसद हुन्। हेर्नुहोस्, अब हाम्रै भाइ साथी हो, सुनिल केसी हाम्रै भाइ साथी, हामीसँगै चिया खाने चाहिँ गफगाफ गर्ने साथी।
सोविता गौतम पनि त्यही क्षेत्रकै हुन्, प्रतिनिधि सभा सांसद। अनि
हेर्नुहोस्, अब उनले चाहिँ तपाईँको राप्रपाबाट टिकट पाए, प्रत्यक्ष जितेर देखाए। हेर्नुहोस् है, चाहिँ तपाईँ प्रदेश सभामा अब उनले काम गरिरहेको हुन्छन्। हेर्नुहोस्, उनी चाहिँ तपाईँ सडक बनाउने सन्दर्भमा गइरहेको हुन्छन्, त्यो चाहिँ भत्काउने के के भत्काउने यताउति होइन, सबै ठाउँमा उनी पुगिरहेको हुन्छन्।
बुढाबुढीदेखि लिएर माया गरेका छन् उनलाई, त्यही देखिन्छ।
हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि यो रमिता गर्नु पनि आवश्यकता पनि छैन, रोइलो गर्नु पनि आवश्यकता पनि छैन। काम गर्नेलाई कहीँ गएर मिडियाबाजी गर्नै पर्छ। बालेनले कहाँ गएर बोलेका छन् त आजसम्म? अस्ति निर्वाचित भइसकेपछि आजसम्म एउटा पनि इन्टरभ्यू आएको छैन, 2 वर्ष भयो हेर्नुहोस्। अनि यिनलाई चाहिँ तपाईँको मिडिया जहाँ पनि मिडिया भेट्यो त्यो पक्का बोलिहाल्नु पर्ने, यस्तो गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि रास्वपाको सांसदहरू पनि सुध्रिनु जरुरी छ। उहाँहरूले पनि खालि रवि लामिछानेले हामी चाहिँ तपाईँको सबै भारी बोकिदिइहाल्छ नि, सुमना श्रेष्ठले हाम्रो भारी बोकिदिइहाल्छ नि, स्वर्णिम वालेले हाम्रो भारी बोकिदिइहाल्छ नि भनेर अरू चाहिँ त्यो त फुक्का भएर चाहिँ त्यो तपाईँको चाहिँ डुल्नु जरुरी छैन। उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा हिजो गरेका प्रतिबद्धतालाई पुरा गर्नुपर्छ, होइन भने जनताले मिसन 84 देखाउँछ है। फेरि हेर्नुहोस्, उम्मेदवारै यो भएन भनिदिन सक्छ जनताले, रास्वपाले अर्को पठाउनु पर्छ त्यहाँ, त्यस्तो भयो भने। त्यसले गर्दा सिङ्गो पार्टीको कुरा होइन, सांसदहरूले यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ आएर रुने होइन, जनतालाई रिझाउने हो।
होइन, अहिले पनि
सांसद रुने जात होइन क्या सांसद भनेको।
सार्वजनिक बस चढ्यो भनेर स्टन्ट गरे रवि लामिछानेका पार्टीले भन्ने पनि आइरहेको छ नि अहिले, के हो यो?
अब यस्तो छ, अब सार्वजनिकै बस अब उहाँहरूले किन चढ्नुभयो होइन, अब 5 दिने मात्रै किन चढ्नुभयो भन्ने कुरा नि बसको रूपमा आएछ। अब उहाँहरू फेरि करोडौँको गाडी चढ्ने मान्छे बसमा, त्यो पनि कुरा आइरहेको छ। तर खासमा के हो कुरो भन्दा केही दिन चढेर भए पनि जनतालाई कति साथी रहेछ, जनताको समस्याहरू के के रहेछ, सार्वजनिक गाडीमा के के समस्या छ, ट्राफिकले के के चाहिँ झन्झट ल्याउँछ, त ड्राइभरहरू सुनाउँदै थियो नि होइन रवि लामिछानेलाई। त्यस कारण यो सन्दर्भमा चाहिँ बुझ्नको निमित्त 5 दिन भए पनि चढेर चाहिँ कसो जनता सँगसँगै नेता भन्ने त देखियो नि, जनतालाई अलिकति गर्व लाग्यो कि ओ नेता पनि आयो, गृहमन्त्री भइसकेको मान्छे पनि हामीसँगै बस्न आयो भन्ने त पऱ्यो नि जनतालाई। यो चाहिँ जनतालाई चाहिँ तपाईँ एउटा ढाडस हो, हेर्नुहोस् सके अरूले पनि चढुन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विरोधको लागि मात्रै विरोध गरेर त हुँदैन। अब फेरि 5 दिन चढेर अनि छैटौँ दिनदेखि जनता बिर्सेर पनि हुँदैन। जनताका समस्या समाधान नि गर्न पर्यो, जनताको समस्या यस्तो रहेछ सार्वजनिक बसमा भनेर संसदमा कुरो पनि उठाउनु पर्यो, समाधान पनि गर्नु पर्यो। अब यो उद्देश्यले हो भने चाहिँ यो कुरा राम्रै छ, हामीले यसमा धेरै चाहिँ क्रिया प्रतिक्रिया दिइरहनु पनि आवश्यकता छैन। उहाँहरूले कमसेकम 5 दिन भयो भने जनतासँग हिँड्छौँ म त भन्नुभयो नि कमसेकम, अरूले त त्यो पनि भनेन। हेर्नुहोस्, अरू त चाहिँ कालो सिसामा गाडीमा जनता देख्ने बित्तिकै त्यो सिसा बन्द लाएर हिँड्छन्, हेर्नुहोस् सिसा बन्द गरेर। त्यस्तो नेताको बिचमा कमसेकम यिनीहरू त चाहिँ सडकमै चाहिँ तपाईँको चाहिँ जनता सँगसँगै गाडी कुरेर भन्ने पनि सुनिरहेको थिएँ म।
हो।
तोसीमा चाहिँ तपाईँको कार्की आधा घन्टा गाडी कुरेर जनतासँग भनेर पनि सुनेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि हो यो ठिकै हो, राम्रै हो, जनताको साथी बुझ्न पनि सकिन्छ कमसेकम। जनता पनि हामी मात्रै होइन, जनता त धेरै दुःखमा पो रहेछ, हामी त धेरै सुखमा रहेछौँ। त्यस कारणले गर्दा जनतासँग बुझ्न पर्ने रहेछ, जनतासँग हिँड्न पर्ने रहेछ भन्ने कुरा कमसेकम थाहा हुन्छ नि। जस्तै चाहिँ तपाईँको उत्तर कोरियाको राष्ट्रपति किम जोङ पनि बेला बेलामा धान खेतमा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ कृषि चाहिँ तपाईँको चाहिँ यो फार्महरूमा गइरहेको देखिन्छ नि त। अनि उनी 365 दिनै जान्छन् त, वर्षमा 1-2 दिन जान्छन्। त्यो भनेको किसानको अवस्था के छ भनेर बुझ्न गएको हेर्नुहोस्। त्यस कारणले गर्दा शासकहरू अथवा चाहिँ सांसदहरू यसरी जनतासँग नजिक भएको धेरै राम्रो। अहिले हाम्रो बिग्रेको के भन्दा जब चाहिँ तपाईँको सांसदहरू मत माग्ने बेलामा जनतासँग झुक्ने, मत दिएर जिताएर पठाइसके पछाडि जनतासँग दूरी बढ्ने, त्यो भइसकेपछि नै यो समस्या हो। जनतासँगको दूरी घटाउनु हुँदैन, घटाउनु पर्छ, बढाउनु हुँदैन। त्यस कारणले गर्दा दूरी घटाउने भनेको यसरी नै सार्वजनिक कार्यक्रमहरूमा उपस्थिति भएर तपाईँ यसरी चाहिँ यात्रा गरेर जनताको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरूमा, सामाजिक कार्यक्रममा सहभागी भएर त्यसरी नै हो दूरी घटाउने भनेको। तर अहिले चाहिँ दूरी बढ्दै बढ्दै गयो। अब यो घटाउनको निमित्त नयाँले प्रयत्न गरेका छन्। हो यो चाहिँ बरु अब महिनाको 5 दिन भनेर लानु पर्यो रास्वपाले, वर्षमा एकचोटि होइन कि महिनाको 5 दिन यसरी जनतासँग हिँड्ने र जनताको कुरा बुझ्ने। फेरि काठमाडौँ मात्रै हिँडेर हुँदैन, आफ्नो निर्वाचन क्षेत्रमा हेर्नुहोस्, चितवनमा भएकोले चितवनमा हिँड्ने, हेर्नुहोस् उता जुम्लामा कसले जुम्लामा हिँड्ने, तराईकोले तराईमा, पहाडकोले पहाडमा हिँड्नु पऱ्यो नि। काठमाडौँ मात्रै हिँडेर हुन्छ र भने यत्रो काठमाडौँमा हिँडेर हुन्छ र? त्यस कारणले गर्दाखेरि यो चाहिँ कमसेकम यो प्रशंसा गर्न लायकै काम छ, अरूले पनि सिक्नु पर्यो।
होइन, छुट्टै समयमा हामीले दुईटा कुराहरू देखिसक्यौँ क्या। अहिले यो सरकार जुन संविधान संशोधन सहितको हिसाबमा आउँछु भनेर गरेको हिसाबमा सुरुमै कुलमान बालेनसँगको टकरावले एक हिसाबमा उतार चढावमा भइरहेछ। अब यो संविधान संशोधन काम कसरी गर्ला? गगन थापा विश्वप्रकाशहरू अहिले कुन कहाँ छन्, कसैसँग सम्पर्क छैन, के भइरहेको छ? यो झकझक्याउने कुराहरू के छ अहिले?
अब विश्वप्रकाश चाहिँ अस्ति एकचोटि अलिकति आवाज निक्ले जस्तो देखियो भुलुक्क होइन। गृहबन्धुको सन्दर्भमा 70 बिघाको आरोप नेपाली काङ्ग्रेसलाई छ। नेपाली काङ्ग्रेसको कुन नेतृत्वले त्यो गरेर रहेछ हामीले पनि थाहा पाउँ प्रधानमन्त्रीज्यू ल तुरुन्त चाहिँ काम निमट्न पर्यो भनेर उहाँले भन्नुभएको छ अस्ति। हेर्नुहोस्, तर यो कुरा पनि अहिलेकै प्रधानमन्त्रीज्यू प्रतिपक्षमा हुँदाखेरि भनेको कुरा है उहाँले। अब उहाँले सत्ता पक्षमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले 3 करोड मन नेपालीको मन जित्ने हो भने गिरिबन्धुको त्यो 70 बिघा जग्गा खाने त्यो नेपाली काङ्ग्रेसको कुन चाहिँ नेता हो, पहिला त्यसलाई कराब ज्या पार्नुपर्छ। होइन नि, सबै भन्ने कुरा मात्रै हो। हेर्नुहोस्, पार्न पऱ्यो भने आफूले भने होइन, अस्ति 2 महिना अगाडि आफैले भनेको कुरा अहिले प्रधानमन्त्रीलाई भारी परेको छैन, उहाँले अब कारवाही गर्नु पर्दैन। ल एकचोटि कारवाही गरेर देखाउनु त, गिरिबन्धुको 70 बिघा खाने, एकचोटि 51, एकचोटि 19 बिघा खाने नेपाली काङ्ग्रेसको कुन चाहिँ नेता रहेछ, त्यसलाई कुरा ज्याप पार्नु त, अनि हामी सल्युट गरौँला तपाईँलाई। हेर्नुहोस्, क्या बात प्रधानमन्त्रीज्यू भन्नु लाग्यो। त्यस पछाडि तपाईँ आफैले भनेको कुरो हामीलाई त थाहा पनि थिएन त्यो कुरा, को कसले खायो, को कसले खायो, कुन बन्धु कसले खायो थाहा नि यहाँ त। हेर्नुहोस्, कुन बाल मन्दिर कसले खायो, बाँसबारी कसले खायो, बन्धु कसले खायो, हामीलाई के थाहा, थाहा थिएन हामीलाई।
त्यो त के थाहा?
ल त त्यो कराई गरेर देखाउनु। अब गगन थापा त अब कहाँ हो, अब चाहिँ तपाईँ आज पनि संसदमा देखिया जस्तो लागेन, उनी त हराएको हरै छन्। हेर्नुहोस्, अब यो संविधान संशोधनको कुरा छ है, तपाईँ भनिहाल्नुभयो। अब कुलमानसँग यसरी भिड्न परेको सरकारले संविधान संशोधनमा त कतिजनासँग भिड्न पर्ने।
होइन, सहकारी पीडितले न्याय पाए त अब खै त
अब हेर्नुहोस्, हो अब मुख्य कुरा, अब गृहमन्त्रीज्यू उति बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हरेक दिन जसो अहिलेको गृहमन्त्रीज्यू एक कुरा उठाउनुहुन्थ्यो रमेश लेखकज्यूले।
रमेश लेखकले
अब अहिले उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहनुभयो भने तुरुन्त एउटै प्लेनमा हालेर भएका 18 जनालाई एउटै एयरलाइन्समा हालेर ल्याउन सक्नुहुन्छ यो देशमा। हिजो उहाँले यस्तै कुरा गर्नुहुन्थ्यो। हेर्नुहोस्, र त्यति मात्रै होइन, तपाईँले ठेगाना बताई बताई सहकारी ठगलाई भगाउनु भयो भन्नुहुन्थ्यो उहाँहरूले नै। तर अहिले त खै सामसुम छ त। हेर्नुहोस्, हेर्नुहोस् त, यहाँ त सहकारी यो के गिरिबन्धु, बाँसबारी, बालुवाटार, हेर्नुहोस् यता चाहिँ तपाईँ बाल मन्दिर, यी सबै कुरा चाहिँ प्रतिपक्षमा हुँदाखेरि सबैलाई चाहिने रहेछ, सत्ता पक्षमा जाने बित्तिकै सबै चाहिँ तपाईँको चाहिँ यसमा लुटुपुटु हुने, त्यही चाहिँ कुडुलुकी मार्ने, त्यसमा कसरी आज भोलि
अचम्म छ क्या यो कुरा नि। अहिले त सबैले थाहा पाएका व्यक्ति महत्त्वपूर्ण कुरा त रवि लामिछानेले नै पक्रिन सकेका छैन अहिलेसम्म। यो गृहमन्त्रीले त प्रमाणसहितै आएका थिए नि त, अनि कसरी पत्याउने?
ल अनि ल हेर्नुहोस् त, राम्ररी खतेवडा कसरी उफ्रिन्थ्यो त्यति बेला। धनराजै गुरुङले त धन्नै केपी शर्मा ओलीलाई हात हालेको त्यति बेला।
अनि
हेर्नुहोस्, हो कि भन्नुहोस् त, गृहमन्त्रीलाई रोस्टममा लान खोज्दाखेरि केपी शर्मा ओलीले त्यति बेला रवि लामिछानेलाई लान खोज्दाखेरि धनराज गुरुङले त धन्नै चाहिँ तपाईँको केपी शर्मा ओलीलाई ठोकेको त्यति बेला।
एकदम
तर आज धनराज गुरुङै कहाँ गयो, कहाँ गयो धनराज गुरुङ?
अनि
हो, त्यसले गर्दाखेरि यो राजनीति भन्ने कुरा कस्तो रहेछ भन्दा जोसँग नैतिकतै छैन त्यसले गर्ने चिज रहेछ कि राजनीति भने त। नैतिकता भए अब कुन मुख देखाउने भन्नु त, अहिले कुन मुख देखाएर अगाडि बढ्ने? यी पात्रहरू जो जो हो, हिजो सहकारी प्रकरणमा चाहिँ तपाईँको कथा हाली हाली चाहिँ तपाईँको यत्रो प्रमाणको मुठो छ मसँग भनेर चाहिँ बोल्थ्यो नि। अब हेर्नुहोस् त आज त्यो प्रमाणको मुठो मैले त त्यति बेला भनेको थिएँ, यो त टोयलेटमा लगेर फल्स गरेर फालिदिनुपर्छ। हेर्नुहोस्, आखिर त्यो केही काम लाग्यो त? अहिले केही काम लागेन। गृहमन्त्रीज्यूले त्यति बेलै भन्नुभएको थियो, मैले एउटा जेल उद्घाटन गरेको छु, सहकारी प्रकरणमा मलाई ठगी गरेको अथवा चाहिँ मैले त्यहाँ चाहिँ गल्ती गरेको पत्ता लगाउनुहोस्, त्यही जेलमा मलाई लगेर कोचिदिनुहोस्। यो भन्दा चाहिँ तपाईँ हिम्मत गरेर भन्न सक्ने मान्छे अर्को छ? कोहीले भन्न सकेको छ? कसरी भन्न सक्छ? ल भन्न सकोस् त, गिरिबन्धु खानेले भन्न सकोस् त यही कुरा बालुवाटार खाने, बाल मन्दिर खानेले भन्न सकोस् त, बाल मन्दिर अर्को चाहिँ बाँसबारी खानेले भन्न सकोस् त, सक्छ?
हो।
हो, त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा प्रतिपक्षमा हुँदाखेरि भन्न पर्ने, सत्ता पक्षमा भइसके पछाडि ती सबै चाहिँ तपाईँको चाहिँ सामसुम्म हुने। अब उल्टो त्यो सबै कुरालाई चाहिँ तपाईँको छोप्नको निमित्त, ओभरल्याप गर्नको निमित्त अब यहाँ विद्युत प्राधिकरणको कुरा आयो, अब यतातिर अल्झिरहेको छ। ल हेर्नुहोस्, अब तपाईँ हामीले सम्झिन्छ त्यो कुरा, हिजोको कुरा धन्न तपाईँ कोट्याइरहनु भएको छ मात्रै, अरू कसैले पनि चाहिँ तपाईँ यो कुरा चाहिँ बिर्सिसक्यो, सम्झिने हिम्मतै गर्न सक्दैन।
भनेपछि यो सरकार के ब्रान्डेड तरिकाले लामो समय जागृत त्यसमाथि अन्तिममा भनिदिनुहोस् त।
अब यस्तो छ, अब यो व्यापारी र चाहिँ तपाईँको चाहिँ विदेशीले बनाइदिएको सरकार, हेर्नुहोस्, हामीले बनाएको सरकार होइन। जुन सरकार व्यापारीले विदेशीले बनाउँछ, व्यापारी भनेको पनि उसलाई पार्टी यी सब कुराको केही अर्थ हुँदैन, ऊ नाफामा चल्या हुन्छ। उसलाई कति दिनसम्म नाफा हुन्छ त्यो दिनसम्म उसले थामिदिन्छ, काँध हालिदिन्छ। विदेशीले पनि उसको के एजेन्डा छ त्यो एजेन्डा पुरा भइन्जेल यसलाई थामिदिन्छ।
त्यो एजेन्डा पुरा भइसके पछाडि अब अर्को एजेन्डा त अर्कोबाट लागू गर्नुपर्छ, अनि यसलाई थाम्छ त, त्यसपछि यसलाई छोडिदिन्छ। त्यहाँले व्यापारी र विदेशी यी दुवै आफ्नो स्वार्थमा छन्, यी दुवैले आफ्नो स्वार्थपूर्तिको निम्ति यो काम गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सरकारको आयु यिनीहरूले भने जस्तो 2 वर्ष र अनि 17 महिना भन्ने कुरा चाहिँ यो सम्झिने पानी चम्किने हो। भोलि हेर्दै जानु होला, दसैँ पछाडि दसैँ त्यो सरकारले मनाउँछ, दसैँ त मान्छ यो सरकारले, किन भन्दा हाम्रो चाहिँ सिस्टमै के छ भन्दा 1-2 महिना 2-4 महिना चाहिँ सरकार ढल्दैन क्या, कमसेकम एउटा चाड चाहिँ मनाउन दिउँ न भन्ने हुन्छ।
मान्नु त सदा होइन, 3 महिनासम्म चाहिँ।
प्रचण्डले पनि दसैँ तिहार राम्रै मनाए दुईवटा होइन, अब ओलीले पनि एउटा दसैँ तिहार चाहिँ राम्ररी मनाउँछन्, छठ पनि मनाउलान्, त्यस पछाडि चाहिँ ओलीले पनि चिसै पानीले नुहाउने।
अन्तिममा अलिकति कोट्याउनु परेको कुरा आयो, यो जुन कोट्याउँ भइरहेछ त्यहाँ युट्युबरहरू साथीहरू पनि कुटाइ खाएको भन्ने कुरा आयो, त्यहाँ चाहिँ नि अब त क्यामेरा खिच्न जान पनि गाह्रो भयो, तपाईँहरूलाई बोल्न पनि गाह्रो होला यो हिसाबमा, के छ डर लाग्छ चाहिँ?
अब मलाई चाहिँ म सत्य कुरा बोल्ने भएको कारणले गर्दाखेरि सत्य बोल्ने मान्छे एक्लो पर्छ, उसको पछाडि भिड हुँदैन, तर म सत्य बोल्न छोड्दिनँ। बुझ्नुभयो नि? हिजो जुन हिसाबले त्यहाँ युट्युबरहरूलाई प्रश्न सोधेकै आधारमा अरे भिडियो नै आएको छ, भकुरिया देखिन्छ क्या त्यहाँ, फलामका डन्डीहरूले के केले हान्यो भनेर यहाँ चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ युट्युबरहरूलाई त्यहाँ धरपकड भएको छ। अब यो कोटी होम गर्नेहरूले यो किसिमको चरित्र गर्छन् भने अनि यसलाई हामीले धार्मिक कार्यक्रम भन्ने हो कि यो चाहिँ तपाईँको चाहिँ डनहरूको कार्यक्रम हो? हेर्नुहोस्, यो धन्दा हो, यो धार्मिक कार्यक्रम हुँदैन, यो धन्दातिर गयो भन्ने कुरा बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि अब हेर्दै जानु होला, अहिले यिनीहरूले युट्युबरलाई कुटे नि, यो कार्यक्रम सकिएको एक हप्ता पछाडि तपाईँले हेर्नु होला, यो रेकर्ड राख्नु होला, यिनीहरू आफै कुटाकुट गर्छन्, त्यहाँ पैसा भागभन्डा नमिलेर आफै कुटाकुट गर्छन्। त्यहाँ कति हेर्नु न, कुन चाहिँ ठग छ त्यो भागिहाल्छ, त्यो हिजोदेखि ठग्नै बानी परेको छ नि त्यहाँ, हिजोदेखि ठग्दै जेल पर्दै ठग्दै जेल पर्दै ठग्दै जेल पर्दै करोडौँ कुम्ले हुँदै अहिले पनि त्यहाँको ठेक्का लिनेहरू छ नि, हो त्यस्ता ठेक्का लिनेहरूले पैसा कुम्ल्याएर भागिहाल्छ। अब अहिलेसम्म चाहिँ मैले सुनेअनुसार धेरै चाहिँ मिडियाहरूलाई चाहिँ विज्ञापन सिज्ञापन दिँदै त्यहाँ चाहिँ घुमाइरहेछ, अब त्यो पनि नदिँदै टाप गरिदियो भने त त्यहाँ अर्को आइलाग्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ यिनीहरूको त्यो धन्दा के रहेछ भन्ने कुरा देखिहाल्यो, कस्ता कस्ता वाचक र वाचिका ल्याएर त्यहाँ वाचन गराए त्यो देखिहाल्यो, कति कन्ट्रोभर्सी परे हेर्नुहोस्। अब अझै कति पर्दै जाने हो, यो साउन महिनाभरि भनेको छ, 32 सदस्य भनेको छ, त्यहाँ कति पैसा उठ्ने हो, कसले गएर चाहिँ तपाईँको के के हरकत गर्ने हो त्यो हेर्ने बाँकी छ। त्यस कारणले गर्दाखेरि अब मैले भन्नुभन्दा पनि अब देश नै विभाजित भएको छ यो विषयमा, धार्मिक गुरुहरू नै विभाजित भएको छ, कतिपयले चाहिँ यो ठगहरूको धन्दा हो भनिरहेछन्, हेर्नुहोस् होइन, मिडियामा हो त्यही क्षेत्रका विज्ञहरूले हो प्राडाहरूले यो ठगहरूको धन्दा हो त्यो तपाईँ भनिरहेछन्।
यही क्षेत्रका विज्ञहरूले भनिरहेको नि, प्राणाहरू।
तर मैले बुझ्दा पनि के देख्छु भन्दा अब यो पछिल्लो हरकत देखिसके पछाडि चाहिँ अब मिडियालाई कहीँ मान्छेलाई कुट्न थाले छानी छानी भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा यो हरकत तपाईँले हेर्दै जानु होला, यो सकिएको 1-2 हप्ताभित्र यिनीहरू आफै कुटाकुट गर्छन् र न्युज आउँछ, फलाना जेलमा गयो, कोटियमको पैसा अपचलन गरेर फलाना जेलमा भनेर न्युज हामीले देख्न पाउँछौँ। हेर्नुहोस्, स्थिति त्यही हो, हुनै त्यही हो, हिजो भएकै त्यही रहेछ।
अन्तिममा हुने त्यही हो।
यिनैले हिजो यस्तो यस्तो होम चलाएर जेलमा गएर रहेछन् भने क्या यिनकै इतिहास हेर्नुहोस्, त्यो लामो लामो कपाल हुने के केहरू हो हेर्नुहोस्, मिडियामा आइरहेछ त। त्यस कारणले गर्दा सत्यको निमित्त हामी चाहिँ झुक्न नै हुँदैन, बोल्न डराउन पनि हुँदैन। हेर्नुहोस्, पर्या बेहोर्न पर्छ र यस्ताले चाहिँ तपाईँको चाहिँ गरेको कुरामा हामीले चाहिँ तपाईँ नतमस्तक भएर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ सुनपानी छर्किनु पनि हुँदैन।
अब चर्चा रहिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाह र कुलमान घिसिङसँग सम्बन्धित कुरामा किन यति धेरै चर्चा भइरहेको छ भन्ने विषयमा आज पनि संसदमा चर्को रूपमा आवाज आएको छ। प्राधिकरणका दुईजना सञ्चालकलाई निलम्बन पनि गरेको देखियो र अब यहाँ डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धीमा कुलमानसँग सम्बन्धित कुराले चर्को रूप लिइरहेको छ र लोड सेडिङको कुरा छँदैछ। यो कहाँसम्म पुग्दैछ भित्री कथा खास भनिदिनुहोस् त।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विगतको इतिहास हेर्दाखेरि उहाँले कतिपय कामहरू चाहिँ देश र जनताको पक्षमै गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, जस्तै पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँले नाकाबन्दीको डिफेन्स गरिदिनु भयो होइन, संसारले चाहिँ तपाईँको चाहिँ त्यति बेला केपी शर्मा ओलीलाई एउटा महान नेताको रूपमा माने, राष्ट्रियता बोकेको नेताको रूपमा हामीले पनि मान्यौँ होइन, हामीले काँधमै बोक्यौँ।
राष्ट्रियता बोकेको।
दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि उहाँले चाहिँ तपाईँको चाहिँ चुच्चे नक्साको सन्दर्भमा चाहिँ एउटा बोल्ड निर्णय गरेर देखाउनु भयो होइन। त्यसपछि हामीले त्यति बेला पनि काँधमै हाल्यौँ।
अब अहिले त्यस पछाडि तेस्रो हुँदै चौथो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले कमसेकम के अब प्रचण्डै माकुनेहरूको जस्तो चाहिँ यो पार्टी फुटाएर पदमा जानेहरू पदखोरहरूलाई चाहिँ ढाडमा टेकेर टाउकोमा हाने पनि हुन्थ्यो। हामी त्यहाँ कुनै पनि चाहिँ हाई बिचरा भन्दैनौँ यी पार्टी फुटाउनेहरू होइन, तर तपाईँ ध्वंस गर्नेहरूको चाहिँ कुरामा चाहिँ। तर बालेन र कुलमान घिसिङको सन्दर्भमा चाहिँ सिंह जुदा देख्दाखेरि उहाँको चाहिँ विरुद्धमा अथवा चाहिँ उहाँहरूलाई चाहिँ मिनिमाइज गर्ने गरी उहाँहरूले जुन अहिले हरकत गर्नु भएको छ यो विषयमा चाहिँ पुनर्विचार गर्नै पर्छ प्रधानमन्त्रीले। हेर्नुहोस्, किन भन्दा आम जनताको सेन्टिमेन्ट कतातिर छ भन्दा एउटा समृद्ध, स्वच्छ, सफा, सांस्कृतिक, ऐतिहासिक काठमाडौँको एउटा परिकल्पनाकार र त्यसलाई चाहिँ तपाईँको एउटा लक्ष्यमा पुर्याउन सक्ने व्यक्तिको रूपमा बालेन शाहलाई रोजेका छन् जनताले। तपाईँले हिजै मात्र देखिहाल्नुभयो, भोटो देखाउने जात्रामा प्रधानमन्त्री र राष्ट्रपतिकै अगाडि बालेन शाहको पक्षमा नारा गुन्ज्यो। हेर्नुहोस्, प्रधानमन्त्रीलाई कसैले चिनेन, राष्ट्रपतिलाई कसैले चिनेन, तर बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ हाई हाई गरेर नारा बाज्यो। हेर्नुहोस्, योभन्दा पहिला पनि बसन्तपुरमा त्यही परिस्थिति भयो। हेर्नुहोस्, राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ चिनेन जनताले, तर बालेन शाहको पक्षमा सिङ्गो चाहिँ काठमाडौँ उर्लिएको देखियो। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ ठेगान लाउँछु भन्ने र कुलमान घिसिङ जसलाई जनताले चाहिँ एउटा उज्यालो नेपालको एउटा परिकल्पनाकार भनेर चाहिँ चिनिरहेछन् र ठाउँ ठाउँमा चाहिँ जनताले चाहिँ तपाईँको बोर्डै बनाएर राखेका छन् कुलमान घिसिङ चोक भनेर। हेर्नुहोस्, अनि यस्तो मान्छेलाई चाहिँ उहाँले जुन हिसाबले अहिले माइनस गर्न खोज्नु भएको छ होइन, त्यो कुरा चाहिँ तपाईँको नेपाली जनताले यो पछाउँदैन
प्राधिकरणका सञ्चालक दुईजनासम्म निलम्बन गरिसक्यो, फिर्ता गरिसक्यो।
हो।
यसले त के भित्र छिरिसक्यो नि।
अब हेर्नुहोस्, ठिक छ, अहिले यस्तो ती पार्टीबाट चाहिँ तपाईँको चाहिँ खटाएका पात्र हुन्, ती दुवै सञ्चालक दुइटै अयोग्य हो मान्छे चाहिँ पार्टीको चाहिँ तपाईँको कार्यकर्ता भएर त्यहाँ पर्या हो। यो चाहिँ म दुईजना राम्रै चिन्छु दुवैजनालाई। हेर्नुहोस्, जो जो चाहिँ तपाईँ हिजो चाहिँ तपाईँको चाहिँ बर्खास्त भयो, यी दुइटै पार्टीका चाहिँ तपाईँको कार्यकर्ता हो। हेर्नुहोस्, अब पार्टीकै कार्यकर्तालाई निकालेर त हामीले त्यत्रो खुनखोत्रो गर्न पर्दैन, आँसु झार्न पर्दैन। तर कुलमान घिसिङ चाहिँ के हो भन्दा आम नेपाली जनताको एउटा आशाको केन्द्र हो। हेर्नुहोस्, र उज्यालो नेपालको चाहिँ तपाईँको उनी एउटा चाहिँ प्रणेता हो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङकै सन्दर्भमा चाहिँ सरकारले निर्णय गरिरहँदाखेरि सरकारले 10 पटक सोचोस् यो विषयमा, र उसले के सोचोस् भन्दा पछि ब्याक गर्न नपर्ने गरी निर्णय गरोस् कि उनले के भनेका छन् भन्ने कुरा पहिला सरकारमा बसेको मान्छेले बुझ्न जरुरी छ। एउटा कुरो के छ भन्दा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत तिनवैवटा अदालतले बिजुलीको बिल तिर्नु, प्राधिकरणको बिल भर्नु भनेर यी व्यापारीहरूलाई चाहिँ आदेश दिएछ। अनि 361 व्यापारी मध्ये अनि अरू सबैले पैसा तिर्ने, अनि यी चाहिँ तपाईँको चाहिँ 8-10 जना मात्रै नतिरेर चाहिँ तपाईँको चाहिँ संसदीय समिति जानुपर्ने कारण के? अनि अदालतले गरेको निर्णय नमान्ने अनि संसदीय समिति जाने त्यस्तो भन्ने हुन्छ र? देशको तिनवटा निकाय हुन्छ हेर्नुहोस्, राज्यको एउटा कार्यपालिका, व्यवस्थापिका र चाहिँ न्यायपालिका। हेर्नुहोस्, व्यवस्थापिकाबाट कार्यपालिकामा जान्छ, त्यस पछाडि पनि भएन भने टुङ्गो लाउने काम न्यायपालिकाले गर्छ। यहाँ त के भन्दा न्यायपालिकाले टुङ्गो लगाइसक्यो तिर भनेर अनि यिनीहरू कार्यपालिकातिर जाँदैछ, व्यवस्थापिकाको संसदीय समितितिर जाँदैछ। यो के गरे? बालुवाटार र त्यो तपाईँको चाहिँ त्यो संसदीय समिति धाएर तिम्रो चाहिँ तपाईँको बिलको पैसा यो मिना हुन्छ भन्ने सोचेको, भोलि जनता चाहिँ तपाईँको लाखौँ जनता सडकमा उत्र्यो भने त्यसको जिम्मेवार कसले लिन्छ? ल साँच्चै हो त, साँच्चै चाहिँ तपाईँको चाहिँ बिजुलीको बिल तिर्न पर्ने भए मै तिर्दिनँ भोलिबाट बिजुली बिल, कसले के गर्छ? हेर्नुहोस्, आम जनताले 56 लाख जो हो नेपाल विद्युत प्राधिकरणका ग्राहकहरू छन्, मैले जस्तै अरूले पनि 56 लाख हामी पनि तिर्दैनौँ,
त्यो किसिमको आउन सक्छ।
त्यो आयो भने के हुन्छ हेर्नुहोस्। अनि कसरी चल्छ राज्य, अनि कसरी चल्छ विद्युत प्राधिकरण, अनि कसरी पाल्छ कर्मचारी, अनि कसरी बल्छ घरमा बत्ती? अनि यो अराजकता निम्ति आएर हुन्छ। भोलि भनिदिन्छ सबैले, मै आह्वान गरिदिन्छु नि, हेर्नुहोस् हामी पनि नतिरौँ, अब जनताले मात्र किन तिर्ने, हामी चाहिँ 2000 5000 10,000 हुने तिर्नुपर्ने, यिनका चाहिँ अर्बौँ अर्बको चाहिँ मिना गर्न पर्ने। फेरि 9 वर्षदेखि 1 वर्ष हो र 2 महिना 4 महिना हो र, हेर्नुहोस् हाम्रो चाहिँ 3 महिना चाहिँ तपाईँको चाहिँ बिल नतिर्दाखेरि लाइन काटिन्छ घरमा आएर, अनि यिनको चाहिँ 9-9 वर्षसम्म यो गर्ने। अब अहिले त हुँदा हुँदै अब म के सुन्दैछु भन्दा अब कुलमान घिसिङलाई जसरी पनि बर्खास्त गर्ने, दुईटालाई त बर्खास्त गरिहालियो, अब कुलमान घिसिङलाई नै बर्खास्त गरिदिने र चाहिँ तपाईँको चाहिँ उनीमाथि 3वटा मुद्दा थुपारिदिने। हेर्नुहोस्, यता अख्तियारलाई नै आकर्षित गराइदिने, यता राजस्व हेर्नुहोस् है, अर्को यता चाहिँ तपाईँको सिआइबी।
हो,
हेर्नुहोस्, तिनैवटा संयन्त्र प्रयोग गरेर चाहिँ अब उनीमाथि चाहिँ तपाईँको यो किसिमको वज्र प्रहार हुँदैछ भनेर बाहिर चाहिँ गाउँमा हल्ला सुनिरहेको छ।
तर एक्लै कुलमान भिडे
केही मिडियाहरूले यो पनि लेखेका छन्, मिडियाहरूले लेखेका छन् यो कुरा।
हो हो,
अब त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङले के बुझ्न पऱ्यो भन्दा पहिलो कुरो त कुलमान घिसिङ एक्लै छैनन्, उनले हिम्मत हार्न हुँदैन, डटेर क्या, डटेर डटेर सामना गर्नुपर्छ।
यहाँ त एक्लै देखिएको छ नि त, एक्लै कुलमान भिडे।
छैन छैन, कहाँ छ एक्लै? हामी बोलिरहेको छौँ अहिले संसदमा अहिले बोलिरहेछन् सांसदहरू होइन, संसदीय समितिमै बोलिरहेछन् सांसदहरू, ऊ हरि ढकालहरू चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनहरू बोलिरहेको थिए, अरू पनि ऊ अमरेश कुमार सिंह बोलिरहेछन्, बोलेका छन् नि। सबै चाहिँ तपाईँको चाहिँ माफियाको र दलाल र व्यापारीको पक्षमा मात्रै कहाँ हुन्छ मान्छे, मान्छे स्वतन्त्र पनि त हुन्छ। त्यस कारणले गर्दाखेरि उनी एक्ला छैनन्, उनले एक चिठी लाएर आह्वान गर्ने बित्तिकै यहाँ लाखौँ जनता सडकमा हुन्छन्। त्यो सरकारले हेक्का राखोस् एउटा। दोस्रो कुरा भने यो कस्तो भयो भन्दा अहिले मलाई त के लागेको छ भन्दा यो कुलमान घिसिङभन्दा अगाडि को थिए विद्युत प्राधिकरणमा भन्दा मुकेश काफ्लेहरू, त्यसपछि बिचमा हितेन्द्र देव शाक्यहरू आए होइन, त्यस पछाडि फेरि कुलमान घिसिङ आए।
हो,
पहिलो कुरो त प्रचण्डको रोजाइमा आएका व्यक्ति कुलमान घिसिङ जनार्दन शर्माले ल्याए। दोस्रो कार्यकालमा चाहिँ तपाईँको शेरबहादुर देउवाले पनि उनलाई ल्याएछन्, प्रचण्ड र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि दोस्रो कार्यकालमा। अब अहिले हिजो ओलीले त्यति बेला पनि हटाउनु खोजेको, अब अहिले पनि चाहिँ तपाईँको हटाए कि हटाउनु खोजे होइन, हटाए कि, अब अहिले पनि चाहिँ तपाईँको उनले हटाउनुको निमित्त यो गरिरहेछन् भनिसके पछाडि अब यहाँ अर्को पनि के देखियो भन्दा अब यो देश बनाउन, देशको चाहिँ तपाईँको चाहिँ यो चाहिँ विकास पूर्वाधार र व्यवस्थापकीय पक्षमा जनजातिका छोराहरू अब्बल भएर आएछन्। हेर्नुहोस् है, तपाईँले भन्नुहोस् सन्दुक रोहितको कुरा गर्नुहोस्, कुलमान घिसिङको कुरा गर्नुहोस्, महावीर पुनको कुरा गर्नुहोस् होइन, चाहिँ बालेन शाहकै कुरा गर्नुहोस्, जनजाति मधेसीका छोराहरू चाहिँ अब्बल भएर आइरहेछन् नि अहिले। तर अब यहाँ पनि जातीय रङको छरियो कि यहाँ कुलमान घिसिङकै ठाउँमा कुलमान अर्को केही भइदिएको भए चाहिँ उनले चाहिँ सहजै बस्न पाउने, तर उनी नै भएर चाहिँ उनलाई चाहिँ तपाईँको यसरी घोक्रे ठ्याक लाउन लागेको हो कि? किन भन्दा यो देश त कस्तो देश भन्दा यो अज्ञानी नै अज्ञानीले भरिएको देश कारणले गर्दाखेरि यिनीहरूले न वैज्ञानिक चिन्छ। ऊ महावीर पुन अहिले नाच्दै किताब बेच्दै हिँड्न परेको छ। हेर्नुहोस्, कृषि औजार कारखाना चलाउँछु भन्दाखेरि यो बुढेसकालमा नाच्दै किताब बेच्दै मेची महाकाली गर्दै हिँड्नु परेको छ। संसारका मिडियाले रिपोर्टिङ गरिसक्यो। यसरी चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ वार्षिक लाखौँ चाहिँ तपाईँको चाहिँ रोजगारीको सिलसिलामा विदेश जान्छन्, तर देशभित्रै एकजना वैज्ञानिकले यसरी कृषि कारखाना चाहिँ कृषि औजार कारखाना चाहिँ चलाउँछु भन्दाखेरि सरकारले उसलाई वास्ता गरेन भनेर चाहिँ संसारले रिपोर्टिङ गरिरहेछ। हेर्नुहोस्, हामीले हिन्दी देखेर अनेक अनेक भाषामा रिपोर्टिङ सुनिरहेछौँ, तर उनलाई पनि यिनीहरूले के गरे भन्दा यो अज्ञानीहरूले चाहिँ यस्तो होनार वैज्ञानिकलाई पनि चिन्न सकेन र उनलाई सडकमा नाच्दै चाहिँ किताब बेच्दै हिँड्ने परिस्थितिमा पुर्याए।
हो, यो प्रधानमन्त्रीसँगकै जस्तै सिनाइयो प्रधानमन्त्रीकैसँगको खटपटले कुलमानलाई सिआइबीदेखि लिएर राजा संशोधन अख्तियार लाउनु पर्ने हो त? यो कहाँसम्मको कुरा हो भन्नु?
हो, अब हेर्नुहोस्, पहिलो कुरो यी व्यापारीहरू व्यापारमा पनि धर्म हुन्छ हेर्नुहोस्, र उहाँहरूले व्यापारिक धर्म र व्यापारिक इथिक्सलाई बुझ्ने हो भने उहाँहरू अदालत पनि जानुहुन्थेन र उहाँहरू यसरी चाहिँ नेताको घर घर चार्ने, बालुवाटार चार्ने, बुढालिङ्गन्टा चार्ने, यता चाहिँ तपाईँको चाहिँ संसदीय समिति चार्ने, यिनीहरू हुन्थेनन्। हेर्नुहोस्, मैले अस्ति पनि भने फेरि पनि भन्छु, सूर्य नेपालले चाहिँ तिर्ने समयमै, डाबर नेपालले समयमै तिर्ने, अरू चाहिँ तपाईँको 200-300 चाहिँ उद्योग धन्दाले समयमै तिर्ने, अनि यिनीहरू मात्रै चाहिँ जो अरबौँको सङ्ख्यामा अरबौँ रुपियाँ रहेछ नि त यिनीहरूको त सबैभन्दा ठुला चाहिँ तपाईँको चाहिँ नतिर्नेहरू बिजुली चोरहरू हेर्नुहोस् यिनीहरू रहेछ, यिनीहरू चाहिँ त्यहाँ गएर नतिर्ने र के गर्ने भन्दा चाहिँ यस्ता समितिहरू धाउने। अब यहाँ यो कुलमान घिसिङ र केपी शर्मा ओलीको यो टसल हुँदै होइन क्या, यो मात्र के हो भन्दा प्रधानमन्त्री जस्तो मान्छे यसरी व्यापारीको पक्षमा पक्ष पोषण गर्ने गरी अगाडि आउनै हुन्थेन। प्रधानमन्त्रीले के भनिदिनु पर्थ्यो भन्दा उहाँले बिजुलीको पैसा बिल बमोजिम तिर्नु, मबाट आउने होइन, तपाईँहरूलाई अब यहाँ ढोका बन्द छ, अब यहाँ चाहिँ गणना गर्न आउनुहोस्, तपाईँहरूले प्रयोग गरे अनुसार बिल उठ्या हो, हरेक जनताको घरमा प्रयोग गरे अनुसार बिल उठ्छ, जनताले तिर्न हुने, तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँको बालुवाटारको ढोकामा आउने भनेर चाहिँ घोक्रे ठ्याक लाएर निकाल्नु पर्थ्यो प्रधानमन्त्रीले। तर उहाँले त्यो गर्नु भएन।
उल्टो व्यापारीको पक्षमा चाहिँ संरक्षण गर्नुभयो भन्ने कुरा बाहिर देखिन्छ। सबै सांसदहरूले त्यही कुरा गरिरहेका छन्। अझै माओवादीकै सांसदको कुरा गर्नुहुन्छ भने त चाहिँ तपाईँको सरकारले व्यापारीसँग कमिसनको लोभमा चाहिँ तपाईँको व्यापारीको पक्षमा पक्ष पोषण गरिरहेछ भनेर माओवादीको सांसदहरूले अहिले सङ्घीय संसदमा बोलिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिलो कुरो सरकार र चाहिँ तपाईँको चाहिँ यो प्राधिकरण बिचको चाहिँ टसल हुँदैन। यो मात्र के हो भन्दा व्यापारी बिचमा आइसके पछाडि अब यो चाहिँ तपाईँको मान्छेले भन्छन् अब व्यापारीकै घरमा गएर सहमति भएर बनाएको सरकार छ। हेर्नुहोस्, त्यो त सत्य कुरा हो, त्यो त सत्य कुरा हो।
त्यो त छ, सबैलाई थाहा, जग जाहेर छ नि त।
अब व्यापारीको घरमा मध्यरातमा सात बुँदे बनेर बनेको सरकारले जनताको पक्ष पोषण गर्छ त? कसो गर्छ भन्दा नुनको सोझो गर्छ। नुन हुने को भन्दा व्यापारी हो, उनकै सोझो गर्छ। अनि त्यो जहाँ एक भोट हाल्न काम लाग्ने जनता भनेको कर तिरिहाल्छ जनताले, नतिरे लाठी लगाइहाल्छ सरकारले, 3 दिन ढिलाउने बित्तिकै लाठी लगाइहाल्छ, व्यापारी जस्तो होइन जनतालाई। अनि जब एक मत हाल्ने हो त्यो पनि कहिले भन्दा 5 वर्षमा एकपटक। हेर्नुहोस्, अनि त्यो 5 वर्षमा एक मत हाल्नलाई त्यो मत किन्ने पैसा पनि व्यापारीले दिन्छ भने जनतालाई किन छुनु पर्यो सरकारले, जनताले किन हेर्नु पर्यो सरकारले? त्यस कारणले गर्दा सरकारको प्यारो चाहिँ व्यापारी हुने रहेछ। अब यो सन्दर्भमा यदि कुलमान घिसिङलाई दुईजनालाई बर्खास्त गर्यो, मेरो केही भन्नु छैन, यी पानीका पार्टीका स्वाटहरू थिए त्यो तपाईँको केही चाहिँ तपाईँको चाहिँ गुदी भएका होइनन् क्या, त्यो तपाईँको चाहिँ सबै त्यो तपाईँको चाहिँ यो कोटामा परेकाहरू थिए, यिनको चाहिँ तपाईँको पक्षमा म बोल्नु छैन। तर कुलमान घिसिङलाई बर्खास्त गर्ने डिजाइन गर्यो र बर्खास्त गर्यो भने चाहिँ सडकमा आगो बल्छ, त्यो चाहिँ सत्य कुरा हो।
त्यो चाहिँ हो।
आगो चाहिँ बल्छ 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 बल्छ, आगो बल्छ। हेर्नुहोस्, र मेची महाकालीबाट लाखौँ जनता आएर त्यति बेला सिंहदरबार बालुवाटार चाहिँ तपाईँको चाहिँ संसद भवन घेरेन भने त्यो तपाईँको चाहिँ मेरो मुखमा थुकिदिनु होला। त्यति बेला चाहिँ कुलमान घिसिङलाई चाहिँ यिनीहरूले बर्खास्त गर्यो भने के हुन्छ हेर्नु होला। त्यसको परिणाम चाहिँ त्यो महँगो पर्छ चाहिँ प्रधानमन्त्रीलाई, महँगै पर्छ।
यता बालेन शाहसँग सुन्दराको धराको कुरा बल्झिराखेको छ। अब दिन दिनादिन निरोडसँगको कुरा पनि अब मङ्सिरमा आइहाल्छ, त्यहाँ के हुने हो? त्यो त इस्यु त ठुलो होला जस्तो हो नि त।
अब यस्तो छ, फेरि नेपालीको जाति कस्तो हुन्छ, हामी बैगुनी जाति छ नेपाली, आवश्यक कुरामा आइदिँदैन। हेर्नुहोस्, अस्ति बालन शाहलाई त्यत्रो चाहिँ तपाईँको चाहिँ आवश्यकता परेको थियो जनता, यत्र पाखुरीहरूले चाहिँ तपाईँ धनै धनै चाहिँ बालन शाहलाई कुट्ला हातरी त्यहाँ चढ्न खोजिरहेको थिए, नगरपालिकामा जान खोजिरहेको थिए होइन, नगर प्रहरीको प्रमुखलाई खै भनेर चाहिँ थुतुना जस्तो गरिरहेको थिए, तर जनता कोही आइदिएन। हेर्नुहोस्, हामी पनि मरेको लास जस्तो भएको छौँ। हेर्नुहोस्, कोही आउँदैन। हेर्नुहोस् है, घरमा बस्छ, रमिता हेर्छ, चाहिँ तपाईँ भिडियो खिचेर बस्छ, त पनि त्यहाँ गइदिँदैन समयमा चाहिँदाखेरि। नेपाली त्यस्तो छ, एकदम चाहिँ बैगुनी जाति छ नेपाली, यिनलाई गुण गरेर पनि हुँदैन क्या। अब अहिले पनि यति यति ठुलो चाहिँ तपाईँको हल्ला चलिसकेपछि र यो किसिमको ग्रान्ड डिजाइन भइसके पछाडि यति बेला त दसौँ हजार जनता सडकमा आइसक्नु पर्थ्यो। त्यहाँ बङ्गलादेश हेर त, बङ्गलादेश हेर्न पऱ्यो नि हामीले अहिले भर्खर बङ्गलादेश तातिरहेको छ नि, हिजो मात्र 27-28 जनाको ज्यान गयो बङ्गलादेशमा, हिजो मात्रै।
हो।
हेर्नुहोस्, तै पनि त्यहाँका जनताहरू चाहिँ तपाईँको आन्दोलित भइरहेछ र आन्दोलन गरिरहेछन्। अहिले त त्यहाँको प्रधानमन्त्रीको राजीनामा आइरहेछन्। हेर्नुहोस्, राजीनामा नै अन्तिम अल्टिमेटम भनेर त्यहाँ आन्दोलन भइरहेछ। भोलि हाम्रै प्रधानमन्त्रीले पनि कुलमान घिसिङलाई दायाँ गरेर चलायो भने भोलि जनताले प्रधानमन्त्रीको राजीनामा मागेर, राष्ट्रपतिको राजीनामा मागेर बङ्गलादेशको जस्तै आन्दोलन सिर्जना गर्यो भने अनि सरकार घुँडा टिक्नु पर्दैन? घोडा टिकाएर छाड्छन् क्या जनता जनार्दन हो। 36 सालको आन्दोलन सम्झिनुहोस्, 46को सम्झिनुहोस्, 52देखि 62को सम्झिनुहोस्, 62-63को सम्झिनुहोस्, कसरी आन्दोलनहरू भएको छ र त्यो आन्दोलनले अन्तिममा कस्तो उग्र रूप लिएको छ। त्यस कारणले गर्दा यो चान्चुने कुरा होइन, कुलमान घिसिङलाई छुने प्रयत्न गर्ने बित्तिकै त्यो तपाईँको चाहिँ त्यो सरकार गर्लामा ढल्छ। त्यस कारणले गर्दाखेरि जनता जाग्छन्। त्यो जनता कति बेला चाहिँ तपाईँको चाहिँ यो अहिले बिस्तारै चाहिँ यो तापके तात्दैछ, तापके तातिसकेपछि अब भिड पनि तात्छ, भिड तातिसकेपछि अनि त्यस पछाडि यसको प्रतिक्रिया आउँछ। सरकारले यसरी उत्तेजित भएर तपाईँको दबाएर सत्ता शक्ति चाहिँ तपाईँको चाहिँ पावरमा जुन किसिमले चाहिँ हरकत गर्न खोज्दैछ, भोलि कुलमान र बालेन शाह एउटै मञ्चमा उभिएर चाहिँ तपाईँको चाहिँ आन्दोलनको सङ्घ घोष गरेर भ्रष्टाचारीलाई चाहिँ तपाईँको यस्ता माफियाहरूलाई चाहिँ लखेट्ने अभियानको सुरुवात गऱ्यो भने यहाँ को बस्न पाउँछ भन्नुहोस् त? श्रीलङ्का हुँदैन। यो पनि यिनले किन बुझिरहेको छैनन्? त्यो बालुवाटारको पर्खाल हेर्नुहोस्, सिंहदरबारको पर्खाल, संसद भवनको पर्खाल, हामी त पर्खालभित्र छौँ, सुरक्षाकर्मीभित्र छौँ भनेर पो यो गर्दैछन् कि सुरक्षाकर्मी त्यत्रा चाहिँ हजारौँ सुरक्षाकर्मीभित्र भएको हो। श्रीलङ्काको चाहिँ तपाईँको अवस्था के भयो, त्यहाँको चाहिँ राष्ट्रपतिहरूको अवस्था के भयो, यो यिनले किन बुझिरहेको छैन, अफगानिस्तानको अवस्था के भयो। त्यस कारणले गर्दाखेरि यो अब यो सरुवा रोग हो।
होइन, सरकार त निरङ्कुश बन्यो भनेर
अफगानिस्तानबाट श्रीलङ्का हुँदै यो बङ्गलादेशबाट नेपाल आउने क्रममा छ, तर यिनीहरूले यो किन बुझिरहेको छैनन्? यो चाहिँ तपाईँ हामीले अब यिनीहरूलाई योभन्दा बढी भन्ने ठाउँ छैन।
माओवादीका नेता माधव सापकोटा भन्छन् सरकार निरङ्कुश बन्यो, दुईजना यसरी हटाएर यसरी कुलमानलाई यसो गर्नु भन्ने कुराले गर्दा उनी त अगाडि बढिसके, निरङ्कुशै बनेको त सरकार।
होइन, यस्तो अब मैले अघि पनि भने, शैली त हामीले डे फर्स्टमै भनेका थियौँ, पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने बित्तिकै त्यो सरकार निरङ्कुश हुन्छ। हेर्नुहोस्, त्यसमाथि नै दुई तिहाईको सरकार छ, बलियो दुई तिहाई छ। हेर्नुहोस्, हुँदा हुँदा नागरिक उन्मुक्ति पार्टीलाई समेत एउटा राज्य मन्त्री दिएर उसले थपिनै सक्यो अर्को दुई तिनजना सांसद।
एकदम।
त्यस कारणले गर्दाखेरि ऊ दुई तिहाईको दम्बमा जस्तो सुकै पनि निर्णय गर्नलाई पछि नहट्ने ढङ्गले अगाडि बढिसकेको छ। र त प्रधानमन्त्रीले हिजो के भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा भन्दा, हामी सस्तो लोकप्रियताको निमित्त काम गर्दैनौँ, काम रिजल्ट आउने काम गरेर देखाउँछौँ भन्नुभएको थियो। तर खै त रिजल्ट आउने काम त उहाँले अहिलेसम्म गरेर देखाउनु भएन। हेर्नुहोस्, तर एउटा कुरामा चाहिँ अब यी सबै कुराहरूलाई एक ठाउँमा थाती राखेर होइन, यी सबै कुराहरूमा रिजर्भेसन राख्दा राख्दै पनि एउटा कुरा चाहिँ, एउटा काम चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीले यही 20-22 दिनको चाहिँ सम्बन्ध यो चाहिँ यो कार्यकालमा राम्रो गर्नुभएको छ। यो कामको निमित्त चाहिँ हामीले प्रधानमन्त्रीलाई सल्युट गर्नुपर्छ, हेर्नु, सल्युटै गर्नुपर्छ। यो अहिले जुन एउटा काम गर्नुभएको छ, तपाईँलाई म यो पढेर सुनाउँछु। यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा अघिल्ला सरकारले नगरेको र चाहिँ तपाईँको चाहिँ जुन गर्नै पर्ने थियो, पहिलो कुरो त राष्ट्रिय परिचय पत्र नै आवश्यक छ कि छैन यो देशमा भनेर बहस चलाउनु पर्थ्यो, तर त्यो बहस चल्दै चलेन, चाहिँ अहिले कार्यान्वयनमा गइसक्यो। त्यस कारणले गर्दाखेरि अब यसमा हामीले यसलाई कसरी चाहिँ तपाईँको चाहिँ परिमार्जित गरेर अगाडि बढाउने भन्ने मात्रै कुरा थियो। हेर्नुहोस्, अब यो सन्दर्भमा चाहिँ पहिला के गरिएको थियो भन्दा, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँले टोपी लाउन नपाउने, यसरी शिरमा ढाका टोपी लाउन नपाउने, महिलाले चाहिँ तपाईँको चाहिँ निधारमा टिको लाउन नपाउने, सिन्दुर लाउन नपाउने, कानमा झुम्का चाहिँ मङ्गलसूत्र तिलरी के पनि लाउन नपाउने, नथी यो चाहिँ तपाईँको फुली सबै खोल्न पर्ने त्यो थियो, गाजल लिपस्टिक के पनि लाउन नपर्ने त्यस्तो थियो।
सिको चुरा
तर यो सरकारले अहिले के गर्यो एउटा निर्णय चाहिँ भन्दा, राष्ट्रियताप्रति केपी शर्मा ओलीको एउटा चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्ट छ, उनी राष्ट्रवादी नेता हुन् भन्ने कुरा झल्किने एउटा काम चाहिँ उनले गरेका छन्। किन भन्दा हामी फेरि चाहिँ यो कामको सन्दर्भमा गल्तीलाई गल्ती भन्ने हो हामीले, तर सहीलाई सही पनि भन्नुपर्छ। हेर्नुहोस्, सबै कुरामा चाहिँ ए सक्यो भएन भनेर पनि हुँदैन। तर यो सन्दर्भमा चाहिँ उहाँले भनेको कुरामा म तपाईँलाई पढेर सुनाउँछु। यो चाहिँ अस्ति राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एउटा सूचना जारी गरेको छ, विषय राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन सम्बन्धमा भनेर छ त्यो। यसमा चाहिँ श्री जिल्ला प्रशासन कार्यालय सबै, श्री इलाका प्रशासन कार्यालय राष्ट्रिय परिचय पत्र इकाइ रहेका सबै, श्री राष्ट्रिय परिचय पत्र एकाइहरू सबै भनेर यहाँ चाहिँ नम्बर 1 मा राष्ट्रिय परिचय पत्रमा विवरण दर्ताका लागि सेवाग्राहीको फोटो खिच्दा स्पष्ट मुखाकृति र दुवै कान देखिने गरी खिच्नुपर्नेछ। फोटो खिच्दा सिन्दुर, टीका, राष्ट्रियता झल्किने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा पर्ने छैन भनेर यो चाहिँ एउटा ऐतिहासिक निर्णय भएको छ। अब के गर्नुपर्ने भयो भन्दा हिजो नयाँ भनेकाहरूले पनि नगरेको कुरा हो। हेर्नुहोस्, यो चाहिँ यो गर्न पर्थ्यो नयाँ भनेकाहरूले पनि। र यो सन्दर्भमा चाहिँ किन यो भयो, किन टोपी लाउनु नपाउने, टोपी किन खोल्ने, सिन्दुर किन पुस्न पर्ने, टिका किन लाउन नमिल्ने, झुम्का किन खोल्न पर्ने, मङ्गलसूत्र किन खोल्ने, पोते किन खोल्ने भन्ने सन्दर्भमा नयाँले पनि बहस चलाउनु पर्थ्यो। तर केपी शर्मा ओलीको यो सरकारले चाहिँ कमसेकम यो सन्दर्भमा चाहिँ अब सिन्दुर, टिका, झुम्का चाहिँ तपाईँको चाहिँ तिलरी, ढाका टोपी मात्रै होइन कि हरेक समुदायको आफ्नो पहिचान र पहिरन हुन्छ नि, त्यो पहिचान र पहिरनमा पनि फोटो खिच्न पाउने भए, राष्ट्रिय परिचयपत्र पाउने भए भनेको नेवारको नेवारी संस्कृति होला, त्यही ड्रेस लाएर जानु पाउने भए। तमाङको छुट्टै छ, राई लिम्बूको छुट्टै छ, थारूहरूको छुट्टै छ। हामी चाहिँ तपाईँ दौरा सुरुवाल लाउँला अथवा ढाका टोपी लाउँला, हो यो सबै मधेसीहरूको छुट्टै छ। आफ्नै वेशभूषा र भाषामा पनि त्यो तपाईँको वेशभूषा लगाएर पनि राष्ट्रिय परिचयपत्र बनाउन पाउने यो निर्णय चाहिँ यो ऐतिहासिक र बोल्ड निर्णय हो। यसले चाहिँ एउटा यही कार्यकालमा केपी शर्मा ओलीले गरेको एउटा सम्झना लायक काम हो भन्ने कुरा चाहिँ देखाउँछ।